तपाईँहरूसँग मैले थोरै कुरा राख्नु गइरहेको छु र यो देश नेपालको बारेमा हो र नेपाल देशभित्र रहेको समाज र जनताको बारेमा हो। र यो देश नेपालमा अब छिटै प्रगति, उन्नति र शान्ति सुरक्षा हुनुपर्छ र यो देशमा सबै नेपाली समाज जनताहरूलाई बस्ने वातावरण र रोजगारी हुनुपर्छ भन्ने तमाम नेपाली समाज र जनताहरूको यो दिमागले त्यो भन्छ कि यो दिमागले चाहिँ सबैलाई रोजगारी होस् है भन्ने खालको कुरो चाहिँ सबैले सोचिरहेको छ। यो दिमाग सबको चलिरहेको छ कि बट्टाबट बट्टाबट चलिरहेको छ र सबले भनिरहेको छ कि यो देशमा अब रोजगारी हुनुपर्छ। रोजगारी हुनुलाई के चाहियो भन्दा तपाईँको कलकारखाना उद्योग चाहियो है, सबैलाई थाहा छ नि त। र यो पुरानो कलकारखाना उद्योगहरू कति छ, यो सबैलाई अब रि गर्नु पऱ्यो, रिट्रायल गरेर तपाईँकोलाई सुचारू गर्नु पऱ्यो र नयाँ उद्योगहरू पनि खोल्नु पऱ्यो। र यो देश नेपालमा कृषि उत्पादनको लागि खाली भूमिहरू छ। तपाईँहरूलाई मैले बारम्बार भन्ने गरेको छु, यो देश नेपालको भूमि भनेको एकदम विशाल छ र नेपालमा अहिले जनसङ्ख्या भनेको 3 करोड हो र 3 करोड जनसङ्ख्या होइन, यो नेपालको भूमिमा हामीले खनजोत गरेर उत्पादन गर्ने भने नेपालभित्र 20 करोड जनसङ्ख्यालाई बस्ने ठाउँ पनि हुन्छ र 20 करोड जनसङ्ख्यालाई यहाँको भूमिले खानुको लागि प्रशस्त रूपमा पुर्याउँछ यो भूमिले। त्यसले गर्दाखेरि हामीले यस्तो खाली भूमि राख्नुभन्दा पनि हामी नेपाली समाज जनता बाँच्नैको लागि भए पनि त्यो भूमि त हामी खाने होइन, त्यो भूमिमा चाहिँ खनजोत गरेर उत्पादन भएको चिजहरू, कृषि उत्पादन भएको चिजहरू खाने हो। त्यसले गर्दाखेरि नेपाली समाज जनतालाई खाने वातावरण सिर्जना गर्नकै लागि हो भने अहिले अब नेपाल सरकारले त्यो खालको एउटा वातावरण मिलाएर नियम कानुन बनाएर त्यसलाई चाहिँ प्लस पोइन्ट गरेर अगाडि बढाउनु होला भन्ने अब नेपाली समाज जनताको भनाइ छ। यदि त्यसो गरिएन भने हिजो पनि आश्वासन र विश्वासघाती भनाइहरू सुनेर तपाईँको चाहिँ यो देश नेपालमा नेपाली समाज जनताहरूले उत्पादन, कृषि उत्पादन, नेपाल कृषि उत्पादन देश भनौँ, तर आखिर कृषि उत्पादनमा चाहिँ बिउ बिजनको व्यवस्थापन के गर्ने, कसरी उत्पादन गर्ने भनेको त्यो ज्ञान र शिक्षा नदिएकै कारणले गर्दा नेपाली समाज जनताहरूले उत्पादन क्षेत्रमा जोडिएन, तर गप्सी बकमपुसी गप्सी धेरै गरेको थियो। त्यो खालको हिजोको दिनको जस्तै आज नहोस् र अहिले र आजको दिनमा चाहिँ भएको सरकारले तपाईँको कामहरू गरिसकेपछि बोलिसकेपछि काम गरेर कार्यान्वयन गरेर देखाउनुपर्छ भन्ने नेपाली समाज जनताको भनाइ हो। र पक्कै पनि अहिलेको यो नयाँ सरकारले सबैले मिलेर तपाईँको यो देशमा अब कृषि उत्पादन गर्नेछ र कलकारखाना उद्योग खोल्नेछ र नेपाली समाज जनताहरूलाई नेपालमै बस्ने वातावरण र जिउने आधारहरू बनाउँछ भन्ने खालको ठुलो आशा र अपेक्षा राखेको छ नेपाली समाज जनताहरूले। र विदेशमा रहेको नेपाली समाज जनताहरूलाई पनि यही देश नेपालमा आफ्नै देशमा घुर्ती फिर्ती गराएर चाहिँ यही देशमा चाहिँ बस्ने वातावरण मिलाउँछ भन्ने खालको विदेशमा रहेको जति पनि तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि आशा र अपेक्षा राखेको छ। त्यो कुरा हामीले बुझेछौँ र नेपाल सरकारले पनि पक्कै पनि यो खालको योजना परियोजना लिएर पक्कै पनि देशमै बस्ने वातावरण बनाउँछ र यो देशमा कलकारखाना उद्योग खोलेर कृषि उत्पादन गरेर चाहिँ यो नेपाल देशमै नेपाली समाज जनतालाई स्वच्छ हराभरा बनाउँछ भन्ने हामीले बुझेछौँ। र तमाम नेपाली समाज जनताले बुझेको कारणले गर्दाखेरि नेपाल सरकारमा पनि छ, हामीले देखिरहेको छौँ। उहाँहरूको विचार विमर्श, उहाँहरूको दिमाग हेर्दा, उहाँहरूको बोली लहजहरू सुन्दाखेरि होटहोटी छ कि यो देशमा अब कलकारखाना उद्योग खोल्छौँ हामी, यो देशमा कृषि उत्पादन गरेर अगाडि बढ्छौँ, नियम कानुन ल्याउँछौँ भनेर नेपाल सरकारभित्र रहेको सरकार प्रमुखदेखि तमाम नेतृत्ववर्गहरूले त्यो खालको कन्सेप्ट र दिमाग र भिजन लिएर अगाडि हिँडिरहेको हामीले देखिरहेका छौँ। उहाँहरूले पक्कै पनि गर्नुहुन्छ भन्ने हामीलाई आशा र विश्वास छ। उहाँहरूले कम्मर कसेर अगाडि बढ्नु भएको छ। यो कुरो सबै हामी नेपाली समाज जनताले हेरिरहेका छौँ र यो कुरोलाई चाहिँ तपाईँहरूले मध्यनजर गरेर अगाडि हिँड्नुहोला र तपाईँहरूलाई साथ सपोर्ट दिनु भनेको हामी जनता सक्छौँ है। हामी जस्तो अवस्थामा पनि हामी तपाईँहरूलाई सहयोग र सपोर्ट गर्नेछौँ, तर भने तपाईँहरूले सही मार्गनिर्देशन लिएर अगाडि बढ्नुहोला। देश र समाजलाई सुख र समृद्धि दिने बाटोतिर हिँडाउनु होला कि विश्वको जनता जस्तै नेपालको जनता पनि सुख र समृद्धिको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने तपाईँलाई जानकारी दिँदै मेरो थोरै भनाइ यहाँ राख्दै तपाईँहरूबाट अहिले बिदा हुन चाहेँ। हवस् त, धन्यवाद।